नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरू म तपाईहरुलाई अनलाइन सपिङ गर्न सिकाउँछु। तपाईहरु कसरी अनलाइन सपिङ गर्ने, अनलाइनबाट तपाईहरु कसरी सामानहरू किन्ने, यसको साथीहरू म तपाईहरुलाई एउटा प्रपर जानकारी दिन गइरहेको छु। यो भिडियो हेरिसकेपछि साथीहरू तपाईहरुले सजिलैसँग कुनै पनि सपिङ साइटमा, कुनै पनि सपिङ एपहरूमा गएर तपाईहरुले सजिलैसँग अनलाइन सपिङ गर्न सक्नुहुन्छ, सजिलैसँग कुनै पनि सामानलाई किन्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरु पनि यो सिक्न चाहनुहुन्छ र तपाईहरु अहिलेसम्म अनलाइनबाट कुनै पनि सामान किन्नु भएको छैन, तपाईहरुलाई डर लाग्छ अनलाइनबाट सामान किन्दा के ठगिन्छ भनेर, यो सब कुरा यदि तपाईहरुको मनमा छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म तपाईहरुलाई यो सबै कुराको एउटा प्रपर जानकारी दिन्छु। तपाईहरु कसरी अनलाइनबाट एकदमै सही सामान कसरी किन्ने, जुन सामानमा ठगिने कम चान्स होस् त्यो कुराहरू कसरी चिन्ने र अनलाइनबाट सामान किन्दाखेरि के के कुरा ध्यान दिनुपर्छ, यो सबै कुरा साथीहरू आजको यो भिडियोमा म तपाईहरुलाई बताउँछु। र यो भिडियोमा म तपाईहरुलाई नेपालकै नम्बर 1 सपिङ साइट Daraz.com, दराज एपबाट हामीहरू कसरी सामान किन्ने यो कुरा म तपाईहरुलाई बताउन गइरहेको छु। अब दराजबाट तपाईहरुलाई सामान किन्नु छ भने सर्वप्रथम तपाईहरुलाई आफ्नो मोबाइलमा दराज एप्लिकेसन डाउनलोड गर्नुपर्छ। अब सिम्पली तपाईहरु आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा गएर साथीहरू तपाईहरु दराज लेखेर दराजको अफिसियल एप्लिकेसनलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्। त्यसपछि साथीहरू तपाईहरु यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली तपाईहरु यहाँनिर स्किप गरिदिनुहोस् र यहाँनिर साथीहरू तपाईहरुको अगाडि दराजको होम पेज यस्तो खुल्छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू तपाईहरु तल हेर्न सक्नुहुन्छ, तल यसमा 3-4 वटा अप्सन रहेको छ, जस्तै कि एउटा होमको, एउटा मेसेजको, एउटा कार्टको र एउटा एकाउन्टको। यसमा साथीहरू तपाईहरुले कुनै पनि सेलरसँग च्याट पनि गर्न सक्नुहुन्छ। अब यसमा साथीहरू म तपाईहरुलाई यहाँनिर एउटा लाइभ कुनै एउटा सामान किनेर देखाउँछु। जस्तै कि मलाई मेरो साथीको लागि एउटा रिङ लाइट किन्नु छ, जस्तै कि टिकटक बनाउने बेलामा जुन मोबाइलमा एउटा रिङ लाइट युज गर्छ लाइटको लागि, त्यो लाइट मलाई किन्नु छ। अब यो केसमा साथीहरू यदि तपाईलाई पनि कुनै सामान किन्नु छ भने यदि यहाँनिर छ भने यहाँबाट पनि किन्न सक्नुहुन्छ, नभए साथीहरू तपाईलाई सबैभन्दा राम्रो हुन्छ तपाईहरु यो सर्च बारमा गएर यहाँनिर सर्च गर्नु। जस्तै कि यहाँनिर म सर्च गर्छु रिङ लाइट र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो अगाडि सर्च रिजल्ट यस्तो आयो। अब साथीहरू यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ कुनामा यहाँनिर एउटा फिल्टरको अप्सन छ। अब यो फिल्टरको अप्सनले के काम गर्छ त्यो सर्वप्रथम म तपाईहरुलाई बुझाइदिन्छु। जस्तै कि साथीहरू यसमा तपाईहरुलाई क्याटेगोरी देखाउँछ, तपाईको कुन क्याटेगोरी हो, जस्तै कि जुन मैले रिङ लाइट अर्डर गरेँ त्यो कुन क्याटेगोरीमा पर्छ, फोन क्यामेरा, फ्ल्यास लाइट हो कि फेसन, मोबाइल एसेसरिज हो कि के हो, त्यो तपाईलाई चुज गर्न भन्छ। यो मध्ये तपाईले कुनै एउटा चुज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर ब्रान्ड देखाउँछ, कुन ब्रान्ड चुज गर्न चाहनुहुन्छ त्यो ब्रान्ड पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ सर्भिसको र यहाँनिर क्यास अन डेलिभरी, यसमा तपाईहरु क्यास अन डेलिभरी चुज गरिहाल्नु। त्यसपछि लोकेसनमा चाइना नेपाल रहेको छ, नेपाल चुज गर्नुहोस्। त्यसपछि तल यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा प्राइस बनेको छ, तपाईको बजेट कति छ, जस्तै कि यहाँनिर म 200 राखिदिन्छु र म्याक्सिमममा यहाँनिर म 400 राखिदिन्छु। जस्तै कि मलाई 200 देखि 400 बीचको जुन रिङ लाइटहरू छ त्यो लाइट मलाई किन्नु छ। त्यसपछि यहाँनिर रेटिङ सोधिरहेको छ, तपाईलाई जुन प्रोडक्ट्स किन्दै हुनुहुन्छ त्यो प्रोडक्ट्सको रेटिङ कस्तो हो, जस्तै कि यहाँनिर म 5 स्टार राखिदिन्छु। त्यसपछि यहाँनिर म डन गरिदिन्छु। अब यो फिल्टर मारेर साथीहरू तपाईले यो सब कुरा गर्न सक्नुहुन्छ। जस्तै कि तपाईको बजेट छ भने त्यो बजेट राखेर अथवा तपाईको कुनै ब्रान्डको किन्न चाहनुहुन्छ, कुनै एउटा ब्रान्डको किन्न चाहनुहुन्छ, त्यो सब कुरा राखेर यहाँबाट तपाईले फिल्टर गर्न सक्नुहुन्छ। तर साथीहरू म यो युज गर्दिनँ, म यहीँबाट डाइरेक्ट कुनै एउटा सामान किन्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले रिङ लाइट लेखेर सर्च गरेँ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ रिङ लाइट सम्बन्धित सम्पूर्ण पोस्टहरू यहाँनिर खुलिसक्यो, सम्पूर्ण प्रोडक्ट्सहरू। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा 315 को रहेको छ, 340 को रहेको छ र यहाँनिर म तल गर्छु, तल यहाँनिर हेर्न सक्नुहुन्छ कुनै 400 500 को रहेको छ, कुनै 700 को छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ कुनै 1700 को छ र कुनै 800 को छ। अब यहाँनिर मलाई किन्नु छ, जस्तै कि मेरो बजेट 300 देखि 400 को बीचमा छ। अब यहाँनिर साथीहरू तपाईहरु के गर्नुहोस् भने कुनै पनि प्रोडक्ट्स हेर्दाखेरि साथीहरू सर्वप्रथम तपाईहरु त्यो प्रोडक्टको रेटिङ हेर्नु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो प्रोडक्ट्सहरूमा रेटिङ दिएको छ, कुनैमा हेर्न सक्नुहुन्छ यहाँनिर कुनैमा 4 स्टार छ, कुनैमा 2 स्टार छ, कुनैमा स्टारै छैन। यहाँनिर साथीहरू तपाईहरु स्टार हेरेर त्यो प्रोडक्टलाई चुज गर्नु। जस्तै कि यहाँनिर माथि हेर्न सक्नुहुन्छ एउटा प्रोडक्ट्स रहेको छ, यसमा 4.5 स्टार रहेको छ र यो प्रोडक्ट्सलाई 9 जनाले रिभ्यू पनि गरेका छन्, जस्तै कि 9 जनाले यो प्रोडक्ट्सलाई किनिसकेको छ। अब सिम्पली यहाँनिर म के गर्छु भने म यही प्रोडक्ट्सलाई किन्छु, किनभने यो प्रोडक्ट्सको प्राइस पनि एकदमै राम्रो छ र यसमा स्टार पनि एकदमै राम्रो दिएको छ र यसलाई 9 जनाले रिभ्यू पनि गरेका छन्। अब सिम्पली यहाँनिर म यो प्रोडक्ट्समा क्लिक गर्छु र यहाँनिर तपाईहरुको अगाडि यो प्रोडक्ट्सको सम्पूर्ण डिटेल देखाउँछ। अब सिम्पली तपाईहरु यहाँनिर तल गर्नुभयो भने यहाँनिर तपाईहरुलाई यो प्रोडक्ट्समा के के कुरा तपाईहरु पाउनुहुन्छ यसको सम्पूर्ण डिटेलहरू हुन्छ।
जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ र तल यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ 9 जनाले जुन रिभ्यू गरेका छन्, जुन मान्छेले किनेको थियो यो प्रोडक्ट, त्यो मान्छेले यसमा कमेन्ट पनि गरेको छ। अब तपाईहरुले यो भ्यू अलमा क्लिक गरेर त्यो कमेन्टहरू पढ्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ धेरैजनाले यसमा राम्रो राम्रो कमेन्ट गरेको छ, it is good र यहाँनिर हेर्न सक्नुहुन्छ सर्टिफाइड भनेर लेखेको छ। र यसमा तपाईहरु हेर्न सक्नुहुन्छ सबैले यसले यो प्रोडक्टलाई राम्रो रेटिङ दिएको छ। यसको मतलब के हो भने यो प्रोडक्ट एकदमै धेरै राम्रो रहेको छ। त्यसपछि साथीहरु यहाँनिर जब तपाईहरुले तल गर्नुभयो भने तल यहाँनिर तपाईहरुलाई देखाउँछ सेलर। जस्तै कि तपाईहरु कोसँग यो सामान किन्दै हुनुहुन्छ त्यो सेलर यहाँनिर देखाउँछ। जस्तै कि दराजभित्र पनि कुनै एउटा सेलर हुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ सेलरको नाम दिएको छ र सेलरको यहाँनिर रेटिङ पनि दिएको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो सेलरले टाइममै तपाईहरुलाई सिप गरिदिन्छ, तपाईको घरमा पुगाइदिन्छ र यसको रेटिङ पनि दिएको छ 68% यसको रेटिङ रहेको छ र सिपिङ पनि गर्छ। जस्तै कि यसको पर्सेन्टेज पनि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर हामीलाई यो प्रोडक्ट्स नै चाहिएको छ, जस्तै कि मलाई यही प्रोडक्ट चाहिएको छ। अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईहरु यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ एड टु कार्टको, यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस्। त्यसपछि साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरु यहाँनिर तपाईहरुलाई लगइन हुन भन्छ यो एप्लिकेसनमा। अब तपाईहरु यसमा आफ्नो गुगल आइडीबाट पनि लगइन हुन सक्नुहुन्छ र फेसबुकबाट पनि लगइन हुन सक्नुहुन्छ। जस्तै कि यहाँनिर म आफ्नो फेसबुक आइडीबाट लगइन भइहाल्छु। सिम्पली यहाँनिर म कन्टिन्यूमा क्लिक गरेर र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ म यो एप्लिकेसनमा लगइन भइसकेँ र यहाँनिर तपाईहरु कुनामा हेर्न सक्नुहुन्छ मेरो कार्डमा यहाँनिर दुईवटा प्रोडक्ट्स एड भइसक्यो। अब सिम्पली यहाँनिर म के गर्छु भने यो कार्डको अप्सनमा एकचोटि यसरी टच गर्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो कार्डमा यहाँनिर दुईटा प्रोडक्ट छ। एउटा प्रोडक्ट्स मैले पहिला नै एड गरेको थिएँ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ र माथि तपाईहरु हेर्न सक्नुहुन्छ जुन मैले अहिले नै एड गरेको थिएँ त्यो प्रोडक्ट छ। अब तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरु तपाईहरु जुन प्रोडक्ट्सलाई किन्न चाहनुहुन्छ त्यो प्रोडक्ट्समा टिक गरिदिनुहोस् र यहाँनिर तपाईहरु चेकआउटमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब साथीहरु यहाँनिर हामीलाई यसमा हाम्रो एड्रेसहरू राख्नुपर्छ। अब सिम्पली तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ माथि एउटा अप्सन रहेको छ एड एड्रेसको, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली तपाईहरु यो न्यू एड्रेसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरु आफ्नो नाम राखिदिनुहोस् र यहाँनिर तपाईहरु आफ्नो फोन नम्बर राखिदिनुहोस्। त्यसपछि यहाँनिर रिजनमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरु म आफ्नो रिजन चुज गरिहाल्छु। जस्तै कि यहाँनिर म कोशीमा छु, सिम्पली यहाँनिर म कोशी चुज गरेँ। त्यसपछि यहाँनिर तपाईहरुलाई सिटी चुज गर्न भन्छ। सिम्पली यहाँनिर म विराटनगरमा छु, मैले विराटनगर चुज गरेँ। त्यसपछि यहाँनिर मलाई विराटनगरमा म कुन एरियामा छु त्यो एरिया यहाँनिर चुज गर्न भनेको छ। सिम्पली यहाँनिर म तल गर्छु र यहाँनिर म सिद्धार्थ चौक एरियामा छु। सिम्पली यहाँनिर म यो सिद्धार्थ चौक एरियालाई चुज गरिहाल्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले जे जे कुरा चुज गरेँ यो सबै कुरा यहाँनिर आइसक्यो। अब यहाँनिर अगेन मलाई एड्रेस राख्न भनेको छ। सिम्पली यहाँनिर म तल अगेन टाइप गरेर यसमा आफ्नो एड्रेस राखिदिन्छु। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो एड्रेसहरू सबै राखिदिइसकेँ। अब साथीहरु सिम्पली तपाईहरु यहाँनिर तल सेभमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसले साथीहरु तपाईहरुलाई तपाईको एड्रेस सिलेक्ट गर्न भन्छ। अब सिम्पली तपाईहरु यो आफ्नो एड्रेसमा एकचोटि यसरी टच गरेर यो एड्रेसलाई सिलेक्ट गरिहाल्नुहोस्। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो एड्रेस सिलेक्ट भइसक्यो र मेरो नम्बर, मेरो इमेल एड्रेस सबै यहाँनिर आइसक्यो। र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर मलाई डेलिभरी चार्ज 80 रुपियाँ देखाइरहेको छ। जस्तै कि अघि मलाई 50 रुपियाँ देखाइरहेको थियो, तर यहाँनिर मैले जब आफ्नो एड्रेस राखेँ मेरो एड्रेसको हिसाबले यसले यहाँनिर मलाई डेलिभरी चार्ज देखायो 80 रुपियाँ। मेरो टोटल यहाँनिर कति भएको छ 395 रुपियाँ। अब सिम्पली तपाईहरु यो प्लेस अर्डरमा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर तपाईहरुको अगाडि पेमेन्ट मेथड चुज गर्न भन्छ। अब सिम्पली तपाईहरु यो क्यास एन्ड डेलिभरी भन्ने अप्सनलाई चुज गर्नुहोस्। यसले के हुन्छ भने साथीहरु जब प्रोडक्ट्स तपाईको घरमा आउँछ त्यतिखेर तपाईहरुलाई पैसा तिर्नुपर्छ। जस्तै कि यहाँनिर म यो क्यास एन्ड डेलिभरीलाई चुज गर्छु। त्यसपछि यहाँनिर तपाईहरुलाई तपाईको अर्डर कन्फर्म गर्न भन्छ। अगेन तपाईहरु यो कन्फर्ममा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर साथीहरु के भयो भने मैले जुन अर्डर गरेको थिएँ त्यो अर्डर मेरो यहाँनिर सक्सेसफुली भइसक्यो। अब यहाँनिर साथीहरु के हुन्छ भने तपाईहरुले जुन इमेल एड्रेस दिनुभएको थियो, जुन मोबाइल नम्बर दिनुभएको थियो त्यो मोबाइल नम्बरमा एउटा मेसेज पनि आउँछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मलाई मेरो मोबाइल नम्बरमा एउटा मेसेज पनि आएको छ र यहाँनिर तपाईहरु त्यो मेसेज पनि यहाँनिर पढ्न सक्नुहुन्छ। यसमा मलाई मेरो अर्डर नम्बर पनि यहाँनिर दिएको छ। यसरी नै साथीहरु तपाईहरुले दराजबाट अनलाइनबाट सजिलैसँग सामान किन्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर तपाईहरुले कुनै एउटा प्रोडक्ट्स अर्डर गर्नुभयो, अब तपाईहरुलाई त्यो प्रोडक्ट्सलाई क्यान्सल गर्नु छ। अब यो कसरी गर्ने यसको बारेमा पनि म तपाईहरुलाई अलिकति भनिदिन्छु। अब यसको लागि साथीहरु तपाईहरु अगेन आफ्नो एपमा जानुस्। एपमा गएर तपाईहरु यहाँनिर के गर्नुहोस् भने साथीहरु सिम्पली तपाईहरु तल हेर्न सक्नुहुन्छ एउटा एकाउन्टको अप्सन हुन्छ। यो एकाउन्टको अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली तपाईहरु यो भ्यू अलमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि तपाईले जुन प्रोडक्ट्स अर्डर गर्नुभएको थियो my order भनेर यहाँनिर खुल्छ। अब त्यो प्रोडक्ट्समा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ क्यान्सलको। यो अप्सनमा क्लिक गरेर यसलाई क्यान्सल यहाँबाट तपाईहरु गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरु तल मलाई कमेन्ट गरेर भन्नुहोस् मैले जुन प्रोडक्ट्स यहाँनिर तपाईहरुको अगाडि किने त्यो प्रोडक्ट्सको यदि तपाईहरु अनबक्सिङ चाहनुहुन्छ भने त्यो त साथीहरु तपाईहरुले अवश्य पनि तल कमेन्ट गर्नुहोला। म तपाईहरुलाई त्यो प्रोडक्ट्सको बारेमा त्यो प्रोडक्ट कस्तो छ, यदि तपाईहरु त्यसको अनबक्सिङ चाहनुहुन्छ भने त्यो तपाईहरुले अवश्य पनि तल कमेन्ट गर्नुहोला। र यही थियो साथीहरु आजको यस भिडियोको टपिक। जय नेपाल।